चिसो झोकाले तिम्रो सुवास आयो, तिम्रै मायाको मिठो मन्द मन्द मधुमासले आयो।
त्यो कुरा चाहिँ एकदमै हुन्छ नि मलाई मन छुन्छ उहाँले त्यो भन्दाखेरि चाहिँ।
जाउला माया साथैमा रोदिरी, साथैमा रोदिरी, नाच्दै गाउँदै रिस राग बिर्सिदी माया पिरती।
अभियसली यस्तो कुरामा केटाहरू नै अगाडि हुन्छ होइन, अब हामीलाई अलिकति शोभा पनि दिँदैन।
सम्हालेर राख, सँगालेर राख, फेरि फुल्ने हो कि होइन।
त त्यो त मेरो लागि एउटा पुनर्जन्म पाएको जस्तै हो। एकदमै त्यो त हुन्छ नि एउटा बयान गर्ने शब्द नै छैन त्यो मोमेन्टलाई। एकदम इमोसनल, एकदम खुसी लागेको मोमेन्ट, सबैभन्दा मेरो लाइफको सबैभन्दा इमोसनलै थियो त्यो चाहिँ।
माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै।
दर्शकबिन, नेपाल विशेषमा स्वागत छ। म छु दिपेश गौतम तपाईँहरूको साथमा र आज हामीसँग चाहिँ तपाईँले थोरै हाइलाइट्समा देखिसक्नु भएको छ को हुनुहुन्छ भनेर। पक्कै पनि चिरपरिचित अनुहार आज हामी माझमा हुनुहुन्छ। The voice of नेपालमा चाहिँ उहाँ पार्टिसिपेट हुनुहुन्थ्यो। अहिले the voice of नेपालको सिजन 2 को यो उहाँको मैदान चाहिँ मैदानबाट उहाँ बाहिर आइसक्नु भएको छ र साङ्गीतिक फिल्डको मैदानमा भिड्ने तर्खरमा आउनुभएकी गायिका शशिका राईसँग हामी कुराकानी गर्नेछौँ। तपाईँलाई स्वागत छ।
Thank you so much.
सन्चै हुनुहुन्छ?
एकदम सन्चै। अनि तपाईँ?
हावाको चिसो झोकाले के गर्दैछ? सुवास ल्याउँदैछ,
जे होस् अलिअलि अलिअलि सुवास ल्याउँदैछ हावाको चिसो झोकाले। अहिले अब उस त्यो हावाको चिसो झोकालाई पनि अलिकति दर्शक श्रोताको माया भइरहेको छ, न्यानो भइरहेछ।
न्यानो पनि भइरहेछ होइन? अब न्यानो माया त पाउनुभयो तपाईँले होइन? तपाईँको आवाजको फ्यानहरू पनि धेरै हुनुहुन्छ। The voice of Nepal season 2 मा जानुको कारण चाहिँ के बताइदिनुहोस् न, कि शशिका राईको चाहिँ त्यति पोख्त थिएनन् र गइन् भन्ने कुराहरू पनि आइरहेको थियो, किनभने त्यही पनि टोन राम्रो भएको गायिका भनेर सबैले चिनिसक्नु भएको थियो होइन? त्यसमा जानुपर्ने, पार्टिसिपेट हुनुपर्ने कारण चाहिँ के थियो?
अब कारण त अब केहीले मात्रै थाहा पाउनु भएको थियो म गाउँछु भनेर होइन। मेरो एउटा भोइसको टोन, भोइस क्वालिटी केही मानिसलाई मात्रै, केही अडियन्सलाई मात्रै थाहा थियो। अब त्यहाँ गएपछि त एकैचोटि धेरैजनाले अब थाहा पाइदिनु भयो नि त। अब जानुको मेन कारण भनेकै त्यही हो, म आफ्नो ट्यालेन्ट सबैलाई देखाउन चाहन्थेँ, त्यही नै हो। सबैले मलाई चिनिदिनु भयो हुन्थ्यो, सबैको मायाकै अपेक्षा बोकेर गएको थिएँ।
सुरुमा चाहिँ कतिको डर हुँदो रहेछ? कोचहरू चाहिँ फर्किनुहुन्छ, अनुहार देखिएको हुँदैन होइन? ठ्याक्कै चिनेको कोचहरूलाई पनि अप्ठ्यारो होला होइन? आवाज मात्र सुनेर त पहिचान हुँदैन होइन? कतिको डर थियो कोही कोच फर्किदिए हुन्थ्यो हुँदैन थियो, हुन्थ्यो हुँदैन थियो, कतिको थियो त्यो?
धेरै थियो। फेरि मैले कोही कोचलाई पहिले त्योभन्दा अगाडि पर्सनल्ली चिनेको थिइनँ कसैलाई पनि। अनि फेरि म एक चाहिँ यहाँ अगाडिदेखि म्युजिकमै लागेर अब एउटा कहिलेकाहीँ यस्तो प्लेब्याकहरू पनि गरिराखेको, एउटा रेकर्डिङहरू गरिराखेको एउटा सिङ्गर भएको नाताले अब त्यहाँ जाँदा चाहिँ अब अलिकति एउटा डर पनि थियो। अब अगाडि गरिराखेको मान्छे चाहिँ त्यहाँ गएर चाहिँ आउट भयो, फर्केनन् भने अब हो के भन्ने होला मान्छेलाई भन्ने त्यो एउटा डर पनि थियो। तर पनि आफूमा एउटा विश्वास पनि थियो, मैले अब राम्रो गाउँदाखेरि फर्किनुहुन्छ होला भन्ने एउटा विश्वास पनि थियो। त्यो हुँदा डर त थिँदै थियो, एकदम डर पनि लागेको थियो त्यति बेला।
तपाईँ त स्टिल पनि हुनुभयो पछि होइन? स्टिल भएर पनि अहिले आउट हुनुभयो होइन?
हजुर।
निकै राम्रो। तपाईँलाई आस्था म्यामले भन्ने कुरा भनिदिनुहोस् त फेरि एकताल, के भन्नुहुन्छ?
उहाँले अब हुन्छ नि प्रायः जसो जहिले मैले गाउँदाखेरि अब मेरो टिमको सिङ्गिङ नाइटिङ्गल भन्नुहुन्छ होइन, त्यो कुरा चाहिँ एकदमै हुन्छ नि मलाई मन छुन्छ उहाँले त्यो भन्दाखेरि चाहिँ। अब हुन्छ नि अब म भोइसमा नभए पनि उहाँले चाहिँ मैले सधैँ अब शशिकालाई एउटा म्यानेज गरिराख्नु पाऊँ, उहाँ उसलाई मेन्टर गरिराख्नु पाऊँ भन्नुहुन्छ। त्यो कुरा चाहिँ एकदम मनपर्छ मलाई आस्था म्याम भनेको।
अब पहिला चाहिँ आफ्नै गीत सुनौँ होइन, प्रताप दाससँग गाउनुभएको छ। एकदमै मलाई त्यतिखेरै नै शशिकाको आवाजले एकदमै मन छोएको थियो कि केही गर्छ पछि गएर गायिका भएपछि पक्कै पनि होइन, यो भोलिको आवाज बढ्ने आवाज हो भनेर त्यतिखेर पहिचान, आवाज पहिचान हुन्छ नि, आवाजको पहिचान भइसकेको थियो होइन? यो गीत सुन्छौँ, मेरो चाहिँ प्रिय गीत होइन, मलाई फेभरेट पनि गीत यो गीत लाग्छ होइन? यो गीत सुनौँ, त्यस पछाडि हामी कुराकानी गर्नेछौँ।
ल।
हावाको चिसो झोकाले तिम्रो सुवास आयो, हावाको चिसो झोकाले तिम्रो सुवास आयो, तिम्रै मायाको मिठो मन्द मन्द मधुमासले आयो, हावाको चिसो झोकाले तिम्रो सुवास आयो।
त्यो हावाको चिसो झोकाले चाहिँ यस्तो मिठो आवाज लिएर आयो कि होइन?
त्यस्तै भन्नु पर्यो।
तपाईँ त म्युजिकको स्टुडेन्ट पनि होइन, सिकाइको अनुभवले पनि निखारता ल्याउला होइन, त्यो आफ्नो ठाउँमा छ।
हजुर।
कतिको चाहिँ पर्फेक्ट बनाउँछ सिकाइले?
सिकाइले अब नसिक्दा पनि अब हामी अब एक त आवाज भनेको चाहिँ एउटा गड गिफ्टै अब नेचुरलै हुनु पर्यो। सिकेर मात्रै सबै कुरा हुन्छ भन्ने छैन। सिकेर चाहिँ हामीले अब सिङ्गिङ टेक्निकहरू होइन, कहाँ कसरी गाउँदाखेरि कसरी कम्फर्टेबल हुन्छ त्यो कुराहरू अलिकति आवाजमा निखारता आउँछ। तर मेन भनेको आफ्नो जुन चिज छ त्यो त माथिदेखि नै भगवान्ले नै दिएर आउने कुरा हो है। अनि त्यही हो, सिक्न आवश्यक छ। एउटा राम्रो सिङ्गर बन्नु छ भने सिक्नुपर्छ। अब सिकेर धेरै कुरा थाहा पाइन्छ। अब यत्तिकै हावामा लाग्नु र केही जानेर लाग्नुमा धेरै फरक छ भन्छु।
त्यो सिकेर आएको गायिका आस्था म्यामले भने जस्तो होइन, प्लेब्याक सिङ्गर अबको होइन, अबको उदयमान प्लेब्याक सिङ्गर होइन तपाईँ कति ढुक्क हुनुहुन्छ त्यो भनाइमा चाहिँ?
हजुर। ढुक्क त छुइनँ, साँच्चै भन्दा ढुक्क छुइनँ। अब हेरेर बस्नु भएको छ सङ्गीत।
I can do it भन्ने हुन्छ नि, म गर्न सक्छु भन्ने केही त्यस्तो के छ?
त्यो चान्स पाएँ भने त म गर्छु नै। अब मैले त्यो चान्स त मैले पाउनु पऱ्यो नि फर्स्टमा होइन। त्यो अपर्च्युनिटी मलाई यदि कसैले दिनुभयो भने म त्यसलाई आफ्नो हुन्छ नि आफूले सके जति निभाउने कोसिस गर्छु।
अब तपाईँको हामी सबै अडिसनका गीतहरू सुन्दै आउँछौँ है, ब्याक टु ब्याक होइन। सुरुमा डिजिटल अडिसनमा कुन गीत गाएर पठाउनु भएको थियो?
डिजिटलमा त मायालुले सम्झे कि कसो।
मायालुले सम्झे कि कसो होइन, ल यो गीत सुन्नु।
हजुर हजुर हजुर, त्यही है त।
मायालुले सम्झे कि कसो, बाडोले लाग्यो नि लाग्यो नि लौ मलाई, मायाको बन्धनले जीवन उज्याल्यो नि मायालुले।
Thank you.
तपाईँको बाडुली लाग्ने मान्छे चाहिँ कता हुनुहुन्छ?
घरतिरै हुनुहुन्छ होला।
घरतिरै हुनुहुन्छ होला है। सम्झना आइरहन्छ होइन,
सम्झना सम्झी त मलाई सबैजनाले सम्झिराख्नुहुन्छ।
तर स्पेसली माया गर्ने मान्छेले कतिको सम्झिन्छ जस्तो लाग्छ
अब साथमै हुनुहुन्छ, त्यस्तो साह्रो सम्झिनुहुन्न होला, साथमै देखिराखेपछि त।
होइन? तपाईँहरू छुट्टिँदाखेरि होइन, ठ्याक्कै छुट्टिँदाखेरि होइन, छुट्टिँदाखेरि कसले चाहिँ बढी मिस गर्छ, कसको बढी फोन आउँछ होइन? तपाईँले गर्नुहुन्छ कि तपाईँको हातका औँलाहरू बटममा थिचेर उहाँ देवेशजीकोमा पुग्छ कि देवेशजीले चाहिँ तपाईँलाई गर्नुहुन्छ कि के छ?
त्यस्तो त खासै केही भएन। अब उहाँ पनि आफ्नै काममा व्यस्त हुनुहुन्थ्यो, अब म पनि यता मेरै अब कम्पिटिसनलाई कसरी अब राम्रो गर्ने भन्नेमा व्यस्त भयो। त्यो कारणले गर्दा हामी बिच धेरै त्यो कन्भर्सेसन अनि कुराकानी हुन पाएन।
मैले भनेको I mean अब घरबाट छुट्टिएर हिँडिसकेपछि आफ्नो आफ्नो काममा हिँडेपछि सम्झना चाहिँ कतिको आउँछ भनेको, दिनमा कति फोन?
हजुर। सम्झना त आउँछ नै होइन।
हजुर,
अब सम्झना आउँदैमा त्यति साह्रो फोनमा कुराकानी हुने त्यस्तो चाहिँ छैन, त्यस्तो चाहिँ हुँदैन।
कतिको ठाकाठुको पर्छ?
ठक्कठुक्क पनि हुँदैन, हुँदैन।
हुँदैन है। लभ म्यारेजको एउटा राम्रो फाइदा पनि हो।
खोइ तर कतिजनाको झन् लभ म्यारेजमा चाहिँ झन् ठ्याक्कठुक्क धेरै हुन्छ भन्ने सुन्नमा आउँछ खोइ, तर मेरोमा चाहिँ त्यस्तो भएको छैन अहिलेसम्म।
आफैमा राम्रो गायक, आफैमा सिर्जना बुझेको मान्छे र आफैले सङ्घर्ष गरेर आएको मान्छेले अर्को सङ्घर्ष गर्ने व्यक्तिलाई पक्कै पनि बुझेको हुन्छ होइन।
होला, त्यही होला। हजुर
अब त्यस पछाडि हामी आउँ अब ब्लाइन्ड अडिसनमा होइन, ब्लाइन्ड अडिसनको गीत सुनौँ।
हजुर। ब्लाइन्ड अडिसनको चाहिँ अब एउटा अलि डिफ्रेन्ट तरिकाले गाएको थिएँ मैले त्यो गीत। त्यही त्यसरी गाइदिनु पऱ्यो होला, तपाईँले त्यसरी नै मन पराइदिइराख्नु भएको छ होइन।
हजुर हजुर,
हे रिमे थुमे प्रेतना रोदिरे प्रिनसेना तिखिरवे जुनेरी माया पिरती थेनो शिरमाथि, माया पिरती हो थेनो शिरमाथि। जाउला माया साथैमा रोदिरे, साथैमा रोदिरे, नाच्दै गाउँदै रिस राग बिर्सिदे, माया पिरती हो थेनो शिरमाथि, माया पिरती हो थेनो शिरमाथि। Thank you.
Nepali समाजमा कला क्षेत्रमा विशेष गरी महिलाहरूलाई, लेडिजहरूलाई होइन, अलिकति गाह्रै हुन्छ होइन, घर परिवार सपोर्ट हुँदैन होइन। अहिले तपाईँले त सपोर्टेड हस्बेन्ड पाउनु भएको छ होइन, तर सुरुमा चाहिँ म यो क्षेत्रमा लाग्छु भन्दाखेरि तपाईँलाई चाहिँ त्यस्तो अप्ठ्यारो बाधा अडचनहरू त केही भयो भएन?
अप्ठ्यारो बाधा अडचन भन्दा पनि कतिपय कुनै कुनै कुराहरू चाहिँ होइन आफूलाई अब यस्तो यस्तो पनि भएको थियो मेरो लाइफमा भन्ने हुन्छ, त्यस्तोहरू धेरै हुन्छ। एभ्री एउटा केटीलाई त झन् पर्ने समस्या नै हो होइन। अब यो अब नयाँ फिल्डमा लाग्दाखेरि नयाँ मान्छेहरूसँग भेटघाट हुन्छ, कतिपय मान्छेहरू राम्रो सोचाइको पनि भेटिन्छ, कतिपय नराम्रो सोचाइको मान्छेहरू पनि भेटिन्छ, सबैजनासँग बस्नुपर्ने हुन्छ। त्यो हुँदा चाहिँ एकदम गाह्रो चाहिँ हुन्छ एउटा केटीलाई यो म्युजिक फिल्डमा लाग्नुको लागि है। अनि त्यसमाथि अब फ्यामिली सपोर्ट भयो भने त त्योभन्दा बढी केही पनि चाहिँदैन नै हुन्छ।
तपाईँले पाउनु भयो भएन?
एकदम मेरो मम्मी ड्याडी चाहिँ अब यदि कोही यस्तो नराम्रो सोच भएको मान्छे मैले भेटेँ होइन, मलाई केही अप्ठ्यारो आइपऱ्यो भने मेरो मम्मी ड्याडी चाहिँ त्यहाँ सधैँ त्यहीँ हुनुहुन्थ्यो कि मेरो लागि सपोर्ट गर्नलाई। बरु त्यो गाउनु पर्दैन, छोडिदेऊ, तिम्रो अरू पनि छ होइन, त्यसरी चाहिँ लाग्नु पर्दैन, छोडिदेऊ, तर हामी आफै बरु खर्च गरेर भए पनि तिमीलाई गीत निकालिदिन्छौँ, तिमीलाई के गर्नुपर्छ हामी सधैँ हुन्छौँ भन्नुहुन्थ्यो क्या। त्यो चाहिँ अब मेरो प्यारेन्ट्सलाई चाहिँ म त्यो कुरामा चाहिँ एकदमै मान्छु।
कति वर्ष भयो विवाह भएको?
विवाह भएको 3 वर्ष हुन आँट्यो।
3 वर्ष है। सुरुमा कहाँ भेट्नु भएको थियो?
देवेशलाई सुरुमा त मैले फर्स्ट त्यो ब्याचलर म्युजिकमा ब्याचलर गर्नुको लागि इन्ट्रान्स दिनुपर्छ होइन, त्यहाँ चाहिँ ललित कला त्यति बेला भोटाइटीमा थियो। अनि त्यति बेलै हो इन्ट्रान्स एक्जामको दिन चाहिँ देखेको चाहिँ दुईजनाले फर्स्ट टाइम देखेको, अब तर नामै चाहिँ थाहा थिएन, यतिकै देखिन्छ साथै बोलचाल पनि हुँदैन, यतिकै देखेको फर्स्टचोटि भेटेको चाहिँ त्यहीँ हो।
कसले गर्यो त प्रपोज? ह्यान्डसम हङ्कले गर्नुभयो कि ब्युटिफुलले गर्नुभयो कि कसले गर्यो त?
अभियसली यस्तो कुरामा केटाहरू नै अगाडि हुन्छ होइन, अब हामीलाई अलिकति शोभा पनि दिँदैन, त्यही हो उसैले।
गरिदियोस् भन्ने थियो, चाहना थियो कि थिएन? मन पराउनु भएको थियो थिएन देवेशलाई सुरुमा?
अब खोइ अब त्यो हाम्रो त कस्तो लभ स्टोरी कहाँबाट स्टार्ट भयो के त्यो केही थाहै छैन क्या अहिले पनि सोच्दाखेरि त्यति बेलादेखि मन पराउँथ्यो भन्ने एउटा उ नै छैन क्या। यतिकै कुरा भइरहेको थियो, अब एउटा क्लासमेट नै सधैँ भेटिराख्ने हुँदाखेरि अब केयरिङ, अब हुन्छ नि मजाले बोल्ने त्यो सबै थियो। अब यतिकै बोल्दा बोल्दै कहिले माया प्रेम बस्नु थाल्यो त्यो थाहा भएन।
माया पिरती थिएन सिधमाथि।
थेनो शिरमाथि नै भयो त्यसपछि।
अब हामी चाहिँ त्यस पछाडि ब्याटलमा कुन गीत गाउनुभएको थियो?
रङ निकिता थापा र ब्रजेश श्रेष्ठको जुन कोअर्डिनेसनमा बनेको त्यो एउटा गीत थियो रङ भन्ने, त्यो गीत हामीलाई परेको थियो। त्यो चाहिँ सनी श्रेष्ठ र मैले गर्नुपर्ने थियो। त्यो सुनौँ होइन त।
उडी उडी बादलको बेगसँगै चरी भई रमाउँछु म, यी दुई आँखामा सप्तरङ्गी सपना बोकी तिमीलाई पर्खिन्छु म। सुरिलो त्यो मुरलीको धुनसँगै मन चोरी लाग्यो बरै हो, हो बरै हो। आहै मिठो तिम्रो मुस्कानैमा, माया तिम्रो मुहारैमा, मन मेरो उड्यो है कहाँ कहाँ, हे कान्छा आहै।
कस्तो मिठो टोन, आफैले सुन्दाखेरि आफ्नो टोन कस्तो लाग्छ?
अब पहिले पहिले त अब त्यो थाहा थिएन नि त कस्तो टोनलाई राम्रो भन्छ, अब कस्तो गायकीलाई राम्रो भन्छ भन्ने थाहा हुँदैन थियो। अब पहिले पहिले चाहिँ अब कोही सिङ्गरलाई आफूले फलो गरिरहेछ भने म चाहिँ यस उहाँको जस्तो गाउनु पाएँ भयो भने चाहिँ राम्रो हो।
कसको प्रेरणा थियो त्यतिखेर?
म चाहिँ अब मलाई चाहिँ एकदमै मेरो आइडलै म अरुणा लामाज्यूलाई मान्छु है। अरुणा लामा, तारादेवीहरू, उहाँहरूलाई चाहिँ म आफ्नो आइडलै मान्छु। अब त्यति बेला चाहिँ अब म अरुणा लामा जस्तो गाउन पाए हुन्थ्यो भन्ने चाहिँ हुन्थ्यो। तर आजकल अब एउटा आफ्नो टोन अब अलिअलि अलिकति म्युजिक पनि बुझ्दै आएँ होइन, कस्तो टोन के हो भन्ने कुरा पनि थाहा हुँदै गयो। त्यो हुँदा चाहिँ राम्रै लाग्छ अहिले चाहिँ आफ्नो टोन, पहिले चाहिँ मलाई मन पर्दैन थियो।
अब द भोइसतिर फर्क्यौँ होइन, स्टिल गर्दाखेरिको अनुभव बताइदिनुहोस् ठ्याक्कै आस्था म्यामले।
स्टिल गर्दाको त एउटा पुनर्जन्म पाएकै जस्तो नै हो। म त बाहिरिसकेको मान्छे होइन, त्यो स्टेजबाट हराइसकेको मान्छे। अब जाँदा जाँदै आफ्नो कोचलाई के भन्न चाहनुहुन्छ अब स्टेज छोड्नुभन्दा अगाडि भनेर भन्न साथै म्यामले स्टिल गरिदिइहाल्नुभयो। त त्यो त मेरो लागि एउटा पुनर्जन्म पाएको जस्तै हो। एकदमै त्यो त चाहिँ नि एउटा बयान गर्ने शब्द नै छैन त्यो मोमेन्टलाई। एकदम इमोसनल, एकदम खुसी लागेको मोमेन्ट, सबैभन्दा मेरो लाइफको सबैभन्दा इमोसनलै थियो त्यो चाहिँ।
भोलि गएर ठुलो सफलतामा अबाड हातहरू पर्दा पनि त्यति सफल, त्यति खुसी हुँदैन सायद, होइन?
हुँदैन होला सायदै।
होइन, त्यो खुसी चाहिँ व्यक्त गर्न नसक्ने खुसी होइन, फराकिलो खुसी होइन, त्यहाँ सानसानो बाछिटाहरू, खुसीको बाछिटाहरू आएर बटुलिए जस्तो क्या होइन।
हजुर हजुर हजुर, एकदम एकदम। हजुर, कस्तो मिठो भनिदिनु भयो। हजुर, त्यस्तै हो।
अब त्यस पछाडि नकआउट राउन्डमा आउनु पनि होइन, नकआउट राउन्डमा कुन गीत गाउनुभएको थियो?
सम्हालेर राख, त्यो थोरै गाइदिन्छु है त। सम्हालेर राख, सँगालेर राख, फेरि फुल्ने हो कि होइन जोबनको फुल, यसलाई राख, साँची साँची राख, चाहे झरोस् बिरानीमा निशानी भई फुल, सम्हालेर राख।
जनरा,
यो
कुन जनराको गीत गाउनु मन पराउनुहुन्छ?
म चाहिँ मेनली भन्नुपर्दा चाहिँ म एकदम मेलोडियस, जहाँ चाहिँ अलिकति फोक खालको पनि मिक्स होस् होइन, अब त्यस्तो खालको जनरा चाहिँ म मन पराउँछु। म पर्सनल्ली मलाई गाउनु चाहिँ त्यस्तो मनपर्छ। तर ट्राई चाहिँ म आफ्नो जनराभन्दा बाहिर निक्लेर अब क्लासिकल पनि ट्राई।
त्यही भएर टाकन टोकन लोकमा अलिकति टाकन टोकन अलिकति मिठास होइन, मिठास सुन्नेछ, त्यो मिठासलाई पस्किदिनुहोस् थोरै।
मिठास।
तपाईँको गला पनि धेरै भइसक्यो होइन गाउनुभएको होइन, थोरै स्थायी मात्र थोरै सुन्नु है अलिकति।
तिन पाथी मकै दुई पाथी कोदो घट्टैमा पिनेर, तिन पाथी मकै दुई पाथी कोदो घट्टैमा पिनेर, आइपुगे म त हजुरलाई भेट्न घर धन्दा छिनेर, माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै।
कमलेको बिहेको गीत होइन, यो कमलेको बिहे चाहिँ आएन पर्दामा होइन, तर यो गीत चाहिँ हिट भयो।
हजुर,
तपाईँले गाइसकेपछि यो अझै हिट भएको छ, धेरै दर्शकहरूको भ्यू पनि बढाइ देखेको थिएँ मैले त्यहाँनिर युट्युबमा हेर्दाखेरि होइन। तपाईँले गाइसके पछाडि एउटा चर्चा, जहाँ चर्चा सेलाइराखेको हुन्छ, अलिकति केही पुस भएपछि त्यो अलिकति बढ्दो रहेछ होइन, भत्तै बढेको भनौँ होइन, अझै नेपालीमा भन्नुभयो।
अलिअलि चाहिँ केही भयो। हजुर हो, त्यो चाहिँ
अब तपाईँको यो छ नि आज धेरै इन्टरभ्यू पनि भयो होला होइन, सायद थकान पनि देखिरहेको छु मैले होइन, त्यो थकानलाई चाहिँ मेट्नु होला, तर साङ्गीतिक थकानलाई कहिले पनि साङ्गीतिक थकान चाहिँ कहिले पनि नलिनु होला, किनभने सङ्गीतमा तपाईँको जुन ऊर्जाशील आवाज छ नि, यो आवाज
सायदै थाक्दिनँ पनि होला सङ्गीतबाट चाहिँ कहिले पनि। म जस्तो थाकेको बेला पनि मलाई गीत सङ्गीतै चाहिन्छ क्या। सायदै म योबाट चाहिँ थाक्दिनँ होला सङ्गीतबाट।
जुरुक्क उठ्दा पनि गुनगुनाउने होइन, त्यो हुन्छ नि एउटा मोड, म पनि प्रायः गुनगुनाइरहेको हुन्छु होइन।
अब गुनगुनाउने भन्दा नि जुरुक्क उठ्ने साथै अथवा ननिदाइन्जेलसम्म गीतै सुनेर बसिरहन्छु क्या। मेरो चाहिँ त्यस्तो एउटा बानी छ। म मजाले निन्द्रा झपझप नआइन्जेलसम्म गीत सुन्नै पर्छ मलाई, त्यस्तो हुन्छ।
त्यस्तो खास कुन गीत छ तपाईँलाई मनपर्ने, मैले चाहिँ यो गीत चाहिँ गाउनै पर्ने थियो तर नगाइकन म द भोइसबाट चाहिँ आउट भएँ भन्ने एउटा कुनै छ त्यस्तो स्पेसल्ली दर्शक श्रोताको लागि, प्रिय मान्छेको लागि, तपाईँको प्रिय मान्छेको लागि पनि होइन, त्यस्तो हुन्छ नि?
त्यो भन्दा पनि मैले एउटा गीत चाहिँ मैले सोचिराखेको थिएँ, प्लान गरिराखेको थिएँ। अब अब आगामी योभन्दा फर्दर अब अर्को राउन्डमा म पुगिहालेँ भने होइन, म चाहिँ यो चाहिँ एउटा यस्तो हिसाबले यो गीतलाई चाहिँ यस्तो हिसाबले प्रस्तुत गर्छु, एउटा विथ एउटा एक्ट गरेरै होइन, अब एउटा पर्फर्मेन्स पनि एउटा राम्रो देखिने गरी त्यो हिसाबले एउटा प्रस्तुत गर्छु भनेर एउटा गीत सोचेको थिएँ। हाम्रो रानी चाँदनी शाहज्यूले लेख्नु भएको अनि नाति काजीज्यूले सङ्गीत गर्नुभएको अनि त्यसमा स्वर रहेको थियो तारादेवीज्यूको।
उकाली ओह्रालीहरूको त्यो होइन, अर्को कुन छ?
त्यो होइन, हजुरको तिमीलाई हाँसेर बिदा मात्र,
ए तिमीलाई हाँसेर बिदा मात्र है मागेको थिएँ होइन।
हजुर त्यो त्यही सुनाउँ।
ल त्यो सुनौँ अलिकति, अनि हामी कार्यक्रममा बिट मार्नेछौँ।
तिमीलाई हाँसेर बिदा मात्र दिइसकेथे, आँसु झरिसकेछन्, मैनीलाई पोच्न थाले, मैनीलाई पोच्न थाले। तिमी मलाई बिदा दिइसकेको मात्र के थियो, तिमी फर्कने दिन म हतारिँदै गन्न थाले, म हतारिँदै गन्न थाले।
हस्
तपाईँको यो निरन्तरता छ नि, आवाजको निरन्तरता, यो टोन सदैव यस्तै कायम रहोस्। भोलिका पुस्ताको राम्रो गायिका, सम्झिन लायकको गायिका बन्नुहुन्छ अपेक्षा छ होइन, त्यो सङ्घर्ष हुन्छ र भोलिको दिनमा यो आवाज अगाडि बढ्छ, त्यो अपेक्षासहित तपाईँलाई शुभकामनाको पुष्पगुच्छ अर्पण गर्दछौँ हाम्रो टिमको तर्फबाट। धेरै अगाडि बढ्नुहोला, शुभकामना। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, thank you तपाईँलाई पनि।